दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार आज देशभरि के के हुँदैछ। रासोपाको चाल केपी ओलीलाई झापामै अल्झाएर देशैभरि घन्टी बजाउँदै बालेन र रवि। रासोपाले सार्वजनिक गर्यो नागरिक करार पत्र। 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने। पेट्रोल, डिजल र मटितेलको भाउ बढ्यो, ग्यासको भाउ कति पुग्यो? आयोगले भन्यो भोलिदेखि फागुनको 18 गतेसम्म निर्वाचन प्रचार प्रसार गर्नु। मतदाताले शान्ति, स्थायित्व र विकास चाहेका छन्, केपी ओलीको भनाई। भारतीय जंगलमा नेपालीलाई घाँस दाउरा गर्न निषेध। सिंहदरबारमा आगो लगाउनेहरूले भ्रष्टाचार अन्त्य गर्छु भन्नु कुनै पनि कुरा सही होइन, बिजुक्छे। म राजासँग कहिलेकाहीँ रिसाउँछु, दुर्गा प्रसाईको आक्रोश। अहिलेको चुनाव बजेट कटाउने र राख्ने बीचको हो, केपी ओलीको भनाई। आयोगले तोकेको समय सीमाभित्र ठूला दलले नै ल्याएनन् घोषणा पत्र। हरियो तरकारीको भावमा व्यापक गिरावट, 77% सम्म सस्तियो तरकारीको भाव। कुलमानको पार्टीले सन् 2035 सम्म जीडीपी लक्ष्य 111 अर्ब डलर पुर्याउने, तर पुरानै दलको छाया लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। निगम सञ्चालक समितिको आइतबार बसेको बैठकले पेट्रोलियममा प्रति लिटर 1 रुपैयाँ र डिजेल तथा मटितेलमा प्रति लिटर 3 रुपैयाँले वृद्धि गर्ने निर्णय गरेको छ। नयाँ मूल्य सूची आज 12 बजेदेखि लागू भइसकेको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ 51 पैसा र डिजेलमा 5 रुपैयाँ र 2 पैसा बढेर आएको थियो। यद्यपि आम उपभोक्ताको हितलाई ध्यानमा राख्दै निगमले पेट्रोलमा 1 रुपैयाँ र डिजेलमा मटितेलमा 3 रुपैयाँ मात्रै बढाउने निर्णय गरेको निगमले हामीलाई जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो क्षेत्रका टोल टोल पुगेर मतदातासँग संवाद गर्ने बताएका छन्। केपी ओली अहिले झापा पुगेका छन्। मतदाताले टोल टोलमा आइदिन आग्रह गरे बमोजिम मतदाता भेटघाटसँगै संवादलाई मुख्य प्राथमिकता दिने बताएका छन्। चुनावी अभियानको लागि आइतबार झापा आएका केपी ओली सञ्चारकर्मीहरूसँग मतदाताले शान्ति, स्थायित्व र विकास खोजेको बताए। यसअघि एक साता क्षेत्र घुम्दा मतदाताले सोही माग अघि सारेको उनको भनाइ थियो। गत हप्ता 80 टोलमा पुगिसकेका केपी ओली अब अन्य टोलहरूमा जाने जानकारी दिएका छन्। मतदातालाई मसिनो गरी भेट्ने योजना रहेको केपी ओलीले हामीलाई सुनाएका छन्। त्यस्तै अर्को समाचार, निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई यही फागुनको 4 गतेदेखि 18 गतेसम्म मात्रै जुलुस गर्न, आमसभा, कोणसभा, सञ्चार माध्यममा कुनै प्रकारको प्रचार प्रसार सामग्री प्रकाशन वा प्रसारण तथा निर्वाचनको लागि घर दैलो कार्यक्रम गरी निर्वाचन प्रचार प्रसार गर्न निर्देशन दिएको छ। हिजो आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनीतिक दललाई निर्वाचनको सिलसिलामा कुनै पनि व्यक्तिलाई निर्वाचनमा उम्मेदवारी दिन वा निर्वाचन सम्बन्धी प्रचलित सङ्घीय कानुन बमोजिम निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने वा पुर्याउन लगाउने काम नगर्न समेत निर्देशन दिएको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नागरिक करारपत्र सार्वजनिक गरेको छ। प्राथमिकता, अवस्था र लक्ष्यसहितको करारपत्र रासोपाले सार्वजनिक गरेको हो। चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पुरा नगरेको परिणाम उनीहरूले होइन, जनताले नै भोग्नुपर्ने निरन्तर भइरहेको बताए। हामी पुरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्नेछौँ, करारपत्रमा लेखिएको छ। करारपत्रमा पार्टीका 5वटा प्राथमिकता र लक्ष्यहरू निर्धारण गरिएका छन्। रासोपाले 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बताएको छ। IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा व्यापारमा ती रोजगारी सिर्जना गर्ने, 15,000 मेगावाट विद्युत जडित क्षमता र 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माणको लक्ष्य समेत राखेको रासोपाको यो करारपत्रमा लेखिएको छ। त्यस्तै अर्को समाचार, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले सिंहदरबार लगायत देशलाई मुख्य मुख्य प्रशासनिक निकायहरूमा आगो लगाउने काम गलत भएको बताएका छन्। काठमाडौँमा आज पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने बेला उनले मुलुकको मुख्य मुख्य स्थानहरूमा आगो लगाउने काम गरेर भ्रष्टाचार मुक्त गर्ने कुरा सही नभएको समेत बताए। हरेकलाई योग्यता अनुसारको काम र दाम दिने कुराले मात्रै मुलुकलाई सही बाटोमा अघि बढाउने उनको भनाइ छ। भ्रष्टाचारको विरोध गर्नु ठिक हो, तर सिंहदरबारमा आगो लगाएर, राष्ट्रपति भवन जलाएर र अरू सबै स्कुल कलेजमा आगो लगाएर भ्रष्टाचार अन्त्य हुन्छ भन्ने साँचो होइन। योग्यता अनुसारको काम छैन, काम अनुसारको ज्याला कहाँ छ? त्यसैले हाम्रो भोटमा कमी आउँछ, उनले भने। अध्यक्ष बिजुक्छेले चुनावपछि आफ्नो पार्टी सरकारमा नजाने अडान दोहोर्याउँदै संसद मार्फत देश र जनताको पक्षमा काम गर्न सरकारलाई दबाब दिने कामलाई भने तीव्रता दिने समेत बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफू कहिलेकाहीँ राजासँग रिसाउने गरेको बताएका छन्। कान्तिपुर जनताको प्यानलमा बोल्दै उनले भने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई अभिभावक मानेकाले कहिलेकाहीँ रिसाउँछु। बच्चाहरू अभिभावकसँग रिसाउँछन् नि, त्यस्तै हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले ठूला दलका सबै नेताहरूसँग आफूले सङ्गत गरेको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट गराएपछि आफूलाई मार्सी भन्न थालिएको उनले सुनाए। बैंकमा ऋणको विषय, जनताको समस्याको विषयमा बोल्दै आए पनि आफूलाई अनेक आरोप लगाइएको दुर्गा प्रसाईको भनाइ थियो। त्यस्तै भारतीय वन जङ्गलमा भारतीय वन विभागले सीमावर्ती बहराइच स्थित कटर्निया घाट वन्यजन्तु संरक्षण क्षेत्रमा घाँस काट्न, दाउरा बटुल्न र चिरचरण गर्न निषेध गरेको छ। घाँस काट्न जाँदा वन्यजन्तुको आक्रमणबाट सर्वसाधारणको ज्यानै जान थालेपछि संरक्षण क्षेत्र अन्तर्गत धर्मपुर रेन्ज पोस्टले नेपालीमाथि प्रतिबन्ध लगाएको छ। सीमावर्ती नेपाली गाउँका अधिकांश किसान घाँस दाउराको लागि भारतीय वनमै आश्रित छन्। नेपाली सीमावर्ती क्षेत्रमा वन छैन। वन विभाग धर्मपुरका वनकर्मी सञ्जय मिश्राले जङ्गलमा प्रवेश गरी घाँस दाउरा गर्न गएकाहरूलाई वन्यजन्तुले आक्रमण गरी ज्यानै लिन थालेपछि घाँस काट्न समेत रोक लगाइएको छ। त्यस्तै अर्को समाचार, भक्तपुर 2 मा चुनावी दौड, जित फर्काउने र गढ जोगाउने प्रतिस्पर्धा। यो सम्बन्धी प्रसङ्ग काठमाडौँको उपत्यकाभित्रको भक्तपुर 2 मा उम्मेद्वारहरू जित फर्काउने र गढ जोगाउने प्रतिष्ठा बनाएर चुनावी प्रचार र घर दैलोमा सक्रिय भएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको काउन्टडाउनसँगै प्रमुख दल काङ्ग्रेस, एमाले, नेकपा, रासोपा सहित साना दल नेमकिपा, उज्यालो नेपाल पार्टी लगायतले आन्तरिक तयारी सकेर चुनावी प्रचार र घर दैलोलाई सक्रियतापूर्वक अगाडि बढाएका छन्। यद्यपि उनीहरूले चुनावी कार्यक्रम अनुसार अझै प्रचार सुरु नभएकाले तयारी र दौडधुपलाई आचार संहिता पालना गर्नुपर्ने भएकाले अझै चुनावी प्रचारको रूपमा औपचारिक नामाकरण भने गरिसकेका छैनन्। तर पनि आजदेखि भने घर दैलो कार्यक्रम तीव्र रूपमा पार्ने जानकारी हामीले पाएका छौँ। त्यस्तै अर्को समाचार, फागुनको 21 गतेको लागि निर्धारित प्रतिनिधि सभा निर्वाचन आउन अब 17 दिन जति बाँकी रहेको छ। 3 साताभन्दा कम समय बाँकी रहँदा सबैजसो दलहरूले अझैसम्म पनि घोषणा पत्र ल्याएका छैनन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता ठूला दलले नै आइतबारसम्म घोषणापत्र ल्याएका छैनन्। ती दलहरूले अझै पनि केही दिनभित्रै घोषणापत्र ल्याउने सम्भावना देखिएको छैन। हालसम्म नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय जनमोर्चा लगायतका दलले भने घोषणापत्र ल्याइसकेका छन्। आइतबार मात्रै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, उज्यालो नेपाल पार्टी उनेपा, नेपाल मजदुर किसान पार्टी नेमकिपाले घोषणापत्र सार्वजनिक गरेको छ। त्यस्तै अर्को समाचार, तरकारीको भाव निकै घटेको प्रसङ्ग। एक महिना अवधिमा हरियो तरकारीको भावमा उल्लेख्य गिरावट आएको छ। केही महिना अघिसम्म आकाशिएको तरकारीको भाव अहिले सर्वसाधारणको पहुँचमा पुग्न थालेको छ। विशेष गरी मुख्य सहरका थोक तथा खुद्रा बजारमा काउली, बन्दा, बुला, फर्सी, सिमी, केराउ, साग र गोलभेडा जस्ता दैनिक उपभोग्य तरकारीको मूल्य अघिल्लो महिनाको तुलनामा निकै घटेको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको पछिल्लो एक महिनाको तथ्याङ्क विश्लेषण गर्दा हरियो तरकारीको भावमा अत्यन्तै ठूलो गिरावट आएको देखिन्छ। 1 माघको तुलनामा 3 फागुनसम्म आइपुग्दा अधिकांश तरकारीको मूल्य आधाभन्दा धेरै घटेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन देश बनाउने र देश जलाउने शक्तिहरू बीचको महासंग्राम भएको बताएका छन्। झापाको दमकमा धिमाल समुदायका अगुवाहरूसँगको भेटघाटमा बोल्दै केपी शर्मा ओलीले निर्वाचन केवल प्रतिनिधि छान्ने कुरा मात्रै नभई विकासको लागि बजेट राख्ने र भएका बजेट काट्नेहरू बीचको निर्वाचन भएको बताएका छन्। यस पल्टको चुनाव जलाउने कि बचाउनेहरू बीचको चुनाव हो, देश बनाउने बचाउने कि देश जलाउनेको बीचको चुनाव हो। केपी ओलीले भने आफू नेतृत्वको सरकारले धिमाल जातिको सङ्ग्रहालय, होमस्टे र सडकका लागि छुट्याइएको करोडौंको बजेट वर्तमान सरकारले अनाधिकृत रूपमा काटेको भन्दै उनले आक्रोश पोखेका छन्। त्यस्तै अर्को समाचार, आगामी फागुनको 21मा हुने प्रतिनिधि सभा निर्वाचनको लागि उज्यालो नेपाल पार्टीले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा अर्थतन्त्रलाई उत्पादनमुखी, समावेशी र दिगो बनाउने महत्वाकांक्षी योजनाहरू समावेश गरेका छन्। सुशासन, समृद्धि र सामाजिक न्यायलाई मुख्य नारा बनाएको यस पार्टीले आगामी दशकलाई समृद्धिको लागि विकास दशक घोषणा गरी नेपालको अर्थतन्त्रलाई नयाँ दिशा दिने संकल्प गरेको छ। उनेपाले नयाँ शक्ति र नयाँ सोचका साथ आफूलाई प्रस्तुत गरे पनि यसको घोषणापत्रले अर्थतन्त्रका पुराना राजनीतिक दलहरूको छाप छोड्न सकेको देखिँदैन। यस घोषणापत्रमा जलस्रोत, स्वास्थ्य, शिक्षा, कृषि, पूर्वाधार विकास, रोजगारी सिर्जना र डिजिटल लगायत लगभग सबै क्षेत्रलाई समेट्दै नेपाललाई नयाँ युगमा डोर्याउने महत्वाकांक्षी सपना बाँडेको छ। उनेपाको घोषणापत्रमा पुराना राजनीतिक दलहरूको आर्थिक एजेन्डाको छाप प्रष्ट देखिन्छ। त्यस्तै आजको अन्तिम समाचार, केपी ओलीले बदले झापामा चुनावी रणनीति। यो प्रसङ्ग केपी शर्मा ओलीले झापा 5मा आफ्नो पुरानो चुनावी शैली परिवर्तन गरेका छन्। सीमित सभा र कार्यक्रम मार्फत चुनाव जित्दै आइरहेका केपी ओली यसपटक भने प्रत्येक घर दैलो केन्द्रित रणनीतिमा देखिएका छन्। जिम्मेवारी दर्तापछि उनी प्राय सबै झापामै बसेर गाउँ टोलमा पुग्दै मतदातासँग प्रत्यक्ष संवाद गरिरहेका छन्। आफू पुग्न नसकेको स्थानमा कार्यकर्ता परिचालन गरी गुनासा सङ्कलन गर्न लगाइएको छ। झापा 5मा केपी ओली र बालेन शाह बीच कडा प्रतिस्पर्धा हुने आकलन छ। बालेनको चुनावी प्रभाव बीच ओलीले मतदाताको घर दैलो रोजेका हुन्। फागुनको 6 सम्म झापामै रहने तालिकासहित दैनिक 6-7 स्थानमा कार्यक्रम राखिएको छ। एमाले 29 वडाका सबै टोलमा पुगेर मत माग्ने अभियान तीव्र पारेको जानकारी हामीले पाएका छौँ।